कोरोना नियन्त्रण गर्न पूर्वराजा ज्ञानेन्द्र शाहको 2 करोड सहयोगको घोषणा। पूर्वराजा ज्ञानेन्द्र शाहले खडा गरेको कोरोना रोकथाम तथा नियन्त्रण कोषमा 2 करोड रुपियाँ सहयोगको घोषणा गरेका छन्। मंगलबार साँझ एक सन्देश जारी गर्दै पूर्वराजा शाहले बुहारी हिमानीको नाममा रहेको हिमानी कोषबाट उक्त रकम सरकारी कोषमा जम्मा गर्ने घोषणा गरेका हुन्। राहत, उद्धार र व्यवस्थित बन्दोबस्त जुटाउन सरकारी र गैर सरकारी सबै पक्षबाट समन्वयकारी ढंगबाट मानवीय सेवा सहयोगमा काम भइरहेको बेलामा यसको प्रशंसा गर्दै यसलाई अझै प्रभावकारी बनाउन हामी अनुरोध गर्दछौँ। उनको सन्देशमा भनिएको छ, दुख, कष्ट र आपद विपदको यो घडीमा सबैका साथमा साथ दिँदै हाम्रो तर्फबाट हिमानी कोषलाई रु 2 करोड दिई नेपाल सरकारको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचार कोषमा दाखिला गर्न बुझाएका छौँ। यस कार्यालयको पनि केही सहयोगी भूमिका रहने विश्वास लिएका छौँ। उनले जारी गरेको सन्देशमा भनिएको छ, देश र जनतामा यस महामारीले भय र त्रास पैदा गराएको छ। मानव अस्तित्व रक्षाका निम्ति भइरहेको पहलप्रति संवेदनशील हुँदै हामी सबैले आफ्नो ठाउँ र क्षमताबाट केही न केही योगदान पुर्याउनु अनिवार्य भइसकेको छ। उनको सन्देशमा भनिएको छ, यो अवस्थाबाट मुक्त हुन लकडाउन नै बाध्यतात्मक अनिवार्यता भएको हामी सबैले बुझेका छौँ र यसको पालना गैर जिम्मेवार हुने छुट कसैलाई पनि छैन भन्ने बुझ्नु पनि जरुरी छ। पूर्वराजा शाहले महामारीको यो संकटमा आफ्नो ज्यानको परवाह नगरी अहोरात्र सेवामा खटिने चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मी तथा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षाकर्मीका साथै जनतालाई।